विश्वमा धेरै ठूला सहरहरू रहेका छन् जुन जनसङ्ख्या, क्षेत्रफल, आर्थिक विकास र सांस्कृतिक महत्त्वको आधारमा चिनिन्छन्। आजको यस भिडियोमा हामी दुनियाँकै सबैभन्दा ठूला 20 सहरहरूको बारेमा भिडियो हेर्नेछौँ। यी 20 ठूला सहरहरू जुन जनसङ्ख्याको आधारमा दुनियाँकै सबैभन्दा ठूला सहरहरूमा पर्दछन्। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियो मन परेमा हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। विश्वकै ठूला सहरहरू मध्ये नम्बर 20 मा रहेको छ वुहान सहर। वुहान सहर जनसङ्ख्याको आधारमा विश्व ठूलो सहर हो। यो वुहान सहर चीनको एक प्रमुख सहर पनि हो। यस सहरको जनसङ्ख्या 97,85,392 भन्दा माथि रहेको छ। यो वुहान सहर चीनको मध्य भागमा रहेको छ। अहिलेको समयमा यो सहर चीनको ऐतिहासिक, सांस्कृतिक र औद्योगिक दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। यो बाहेक यो सहर चीनको एक महत्त्वपूर्ण यातायात केन्द्र पनि हो। नम्बर 19 मा रहेको छ ढाका सहर। ढाका सहर बंगलादेशको राजधानी र देशकै सबैभन्दा ठूलो सहर पनि हो। यो सहर बंगलादेशको राजनैतिक, आर्थिक, सांस्कृतिक र प्रशासनिक केन्द्र हो। बुढीगंगा नदीको तटमा अवस्थित यो ढाका सहरलाई मस्जिदको सहर भनेर पनि चिनिन्छ। यस ढाका सहरको जनसङ्ख्या 1,10,00,000को आसपास रहेको छ, जसले यस ढाका सहरलाई विश्वको 19औं ठूलो सहर बनाउँछ। नम्बर 18 मा रहेको छ सियोल सहर। सियोल सहर दक्षिण कोरियाको राजधानी अनि यस देशको सबैभन्दा ठूलो सहर हो। यो सहर जनसङ्ख्याको आधारमा दुनियाँकै 18औं ठूलो सहर मानिन्छ, किनभने यस सहरको जनसङ्ख्या 1,10,50,000 भन्दा माथि रहेको छ। सियोल सहर दक्षिण कोरियाको आधुनिक सांस्कृतिक र आर्थिक केन्द्र पनि हो। आधुनिक प्रविधि र सांस्कृतिक परम्पराहरूले सियोललाई विश्वकै एक प्रमुख सहर बनाएको छ। नम्बर 17 मा रहेको छ जकार्ता सहर। जकार्ता सहर इन्डोनेसियाको राजधानी अनि यस देशको सबैभन्दा ठूलो सहर पनि हो। जकार्ता सहर इन्डोनेसियाको जाभा समुद्रको किनारमा अवस्थित यस सहरको जनसङ्ख्या 1,12,49,000 भन्दा माथि रहेको छ, जसले गर्दा यस सहरलाई विश्वकै 17औं ठूलो सहर बनाउँछ। जकार्ता सहर इन्डोनेसियाको राजनैतिक, आर्थिक, सांस्कृतिक र औद्योगिक केन्द्र पनि हो। नम्बर 16 मा रहेको छ मास्को सहर। यो सहर रुसको एक ठूलो सहर हो, जसको अहिलेको जनसङ्ख्या 1,26,80,000 भन्दा माथि रहेको छ। मास्को सहर रुसको राजधानी अनि युरोपको सबैभन्दा ठूलो सहर पनि हो। यो सहर रुसको राजनैतिक, आर्थिक, सांस्कृतिक र वैज्ञानिक केन्द्रको रूपमा विश्वभर परिचित रहेको छ। यो बाहेक मास्को सहर युरोपकै धनी र महँगो सहरहरूमध्ये एक मानिन्छ। नम्बर 15 मा रहेको छ सेन्जेन सहर। सेन्जेन सहर जनसङ्ख्याको आधारमा 15औं ठूलो सहर हो। यो सहर चीनको एक प्रमुख ठूलो सहर पनि हो। यहाँको जनसङ्ख्या 1,30,73,000 भन्दा माथि रहेको छ। सेन्जेन सहर चीनको पर्ल नदीको किनारमा अवस्थित यो सहर चीनको सबैभन्दा तीव्र गतिमा विकास हुने सहरहरूमध्ये एक हो। साथै यो सहर चीनको आर्थिक गतिविधिको केन्द्र पनि हो। नम्बर 14 मा रहेको छ लाहोर सहर। लाहोर पाकिस्तानको एक ठूलो सहर हो अनि यो पन्जाब प्रान्तको राजधानी पनि हो। लाहोर पाकिस्तानको सबैभन्दा ऐतिहासिक, सांस्कृतिक र आर्थिक रूपमा महत्त्वपूर्ण सहर हो भने यस सहरको जनसङ्ख्या 1,39,79,000 भन्दा माथि रहेको छ, जसले यसलाई दुनियाँकै 14औं ठूलो सहर बनाउँछ। मुगलकालीन सम्पदा, आधुनिक पूर्वाधार प्रविधि, शिक्षा र खानपानको कारण लाहोर दुनियाँकै एक प्रमुख सहर मानिन्छ। नम्बर 13 मा रहेको छ टियान्जिन सहर। टियान्जिन सहर पनि चीनको एक प्रमुख सहर हो। यहाँको कुल जनसङ्ख्या 1,52,00,000 भन्दा माथि रहेको छ। यो सहर उत्तरी चीनको एक महानगर हो भने टियान्जिन सहर ऐतिहासिक धरोहर, आधुनिक पूर्वाधार तथा प्रविधिको विकासका कारण टियान्जिन चीनकै प्रमुख सहरहरूमध्ये एक बनेको छ। नम्बर 12 मा रहेको छ इस्तानबुल सहर। इस्तानबुल सहर टर्कीको सबैभन्दा ठूलो सहर हो भने यो युरोप र एसिया महाद्वीपलाई जोड्ने एक मात्र सहर पनि हो। यस इस्तानबुल सहरको जनसङ्ख्या 1,58,48,000 भन्दा माथि रहेको छ, जसले यो सहरलाई विश्वको 12औं ठूलो सहर बनाउँछ। तुर्कीको सबैभन्दा ठूलो सहर रहेको इस्तानबुल ऐतिहासिक, सांस्कृतिक, आर्थिक, पर्यटन हिसाबले विश्वकै महत्त्वपूर्ण सहरहरूमध्ये एक मानिन्छ। नम्बर 11 मा रहेको छ लागोस सहर। लागोस नाइजेरियाको सबैभन्दा ठूलो सहर अनि अफ्रिकाकै सबैभन्दा बढी जनघनत्व भएको महानगर हो। यस लागोस सहरको जनसङ्ख्या 1,59,46,000 भन्दा माथि रहेको छ, जसले गर्दा यसलाई दुनियाँकै 11औं ठूलो सहर बनाउँछ। लागोस सहर नाइजेरियाको मात्र नभई अफ्रिकाको सबैभन्दा गतिशील, आर्थिक रूपमा शक्तिशाली र सांस्कृतिक रूपमा धनी सहरहरूमध्ये एक मानिन्छ। नम्बर 10 मा रहेको छ किन्सासा सहर। किन्सासा कंगोको राजधानी र सबैभन्दा ठूलो सहर पनि हो। यो सहर अफ्रिकाको मध्यपश्चिमी भागमा अवस्थित छ अनि कंगो नदीको दक्षिण किनारमा फैलिएको छ। किन्सासा सहरको रणनैतिक अवस्थितिले अन्तर्राष्ट्रिय व्यापार र यातायातमा योगदान पुर्याएको छ भने यस सहरको जनसङ्ख्या 1,63,16,000 भन्दा माथि रहेको छ, जसले गर्दा यसलाई दुनियाँकै 10औं ठूलो सहर बनाउँछ। नम्बर 9 मा रहेको छ कराची सहर। कराची पाकिस्तानको सबैभन्दा ठूलो सहर अनि सिन्ध प्रान्तको राजधानी पनि हो। अरब सागरको किनारमा अवस्थित कराची सहर पाकिस्तानको प्रमुख आर्थिक र सांस्कृतिक केन्द्र हो, जसले देशको व्यापारिक गतिविधिहरूलाई गति दिएको छ। कराची सहरको जनसङ्ख्या 1,72,36,000 भन्दा माथि रहेको छ, जसले गर्दा यो सहर दुनियाँको 9औं ठूलो सहरमा पर्दछ। नम्बर 8 मा रहेको छ ग्वाङजोङ सहर। ग्वाङजोङ सहर चीनको दक्षिणी पूर्वी भागमा रहेको एउटा प्रमुख सहर हो। यस सहरको जनसङ्ख्या 1,86,76,000 भन्दा माथि रहेको छ, जसले यस सहरलाई विश्वकै 8औं ठूलो सहर बनाउँछ। ग्वाङजौ सहर चीनको आधुनिक प्राचीन संस्कृतिको धरोहरलाई समेटेको एक प्रमुख सहर पनि हो। यसको समृद्ध इतिहास, विविध औद्योगिक विकास र सांस्कृतिक परम्पराले यस सहरलाई चीनको एक महत्त्वपूर्ण महानगर बनाएको छ। नम्बर 7 मा रहेको छ दिल्ली सहर। दिल्ली सहर भारतको एक ठूलो सहर अनि देशको राजधानी पनि हो भने यो सहर भारतको उत्तरमा यमुना नदी र अरावली पर्वतमालाले घेरिएको क्षेत्रमा अवस्थित छ। दिल्ली सहरको जनसङ्ख्या 2,05,65,000 भन्दा माथि रहेको छ, जसले गर्दा यो सहर जनसङ्ख्याको आधारमा दुनियाँकै सातौं ठूलो सहरमा पर्दछ। दिल्ली एक यस्तो सहर हो जहाँ प्राचीन ऐतिहासिक र आधुनिक विकासको अद्भुत सङ्गम देखिन्छ। ऐतिहासिक स्थलहरू, सांस्कृतिक विविधता अनि आर्थिक गतिशीलताका कारण यसलाई भारतको मात्र नभई विश्वकै एक प्रमुख सहर बनाएको छ। नम्बर 6 मा रहेको छ बीजिङ सहर। बीजिङ सहर पनि चीनको एक ठूलो सहर अनि देशको राजधानी पनि हो। यसको ऐतिहासिक र आधुनिक विकासले यसलाई राजनैतिक, सांस्कृतिक, आर्थिक र शैक्षिक केन्द्रको रूपमा स्थापित गरेको छ। बीजिङ सहर चीनको सांस्कृतिक र राजनैतिक प्रतीकका रूपमा मात्र नभई विश्वभरका पर्यटकहरू र लगानीकर्ताहरूका लागि पनि आकर्षणको केन्द्र बनेको छ। यस सहरको जनसङ्ख्या 2,15,42,000 को आसपास रहेको छ, जसले गर्दा यो सहर विश्वकै छैठौं ठूलो सहर मानिन्छ। नम्बर 5 मा रहेको छ काहिरा सहर। काहिरा सहर मिश्र देशको राजधानी अनि अफ्रिकाको सबैभन्दा ठूलो सहरहरूमध्ये एक हो। नील नदीको किनारमा अवस्थित यस सहरको जनसङ्ख्या 2,17,50,000 भन्दा माथि रहेको छ। काहिरा सहरलाई हजारौं मिनारहरूको सहर पनि भनिन्छ, किनकि यहाँका अनेकौं मस्जिद र इस्लामी वास्तुकला अत्यन्तै प्रशंसनीय छ। यो बाहेक काहिरा मिश्र देशको प्राचीन सम्पदा र आधुनिक विकास बीचको अद्भुत सङ्गम पनि हो। नम्बर 4 मा रहेको छ साओ पाउलो सहर। साओ पाउलो ब्राजिलको सबैभन्दा ठूलो सहर र लैटिन अमेरिकाको आर्थिक र सांस्कृतिक केन्द्र पनि हो। साओ पाउलो ब्राजिलको दक्षिण पूर्वी भागमा अवस्थित अटलान्टिक महासागरतर्फ फैलिएको छ। यसको समृद्ध इतिहास, आधुनिक विकासको पूर्वाधारहरूले यसलाई विश्वभरका लगानीकर्ता, पर्यटक र अध्ययनकर्ताहरूका लागि आकर्षणको केन्द्र बनेको छ। यस सहरको जनसङ्ख्या 2,36,20,000 भन्दा माथि रहेको छ, जसले गर्दा साओ पाउलो सहर दुनियाँकै चौथो ठूलो सहर बनेको छ। नम्बर 3 मा रहेको छ सङ्घाई सहर। सङ्घाई सहर चीनको सबैभन्दा ठूलो सहर हो, जसले परम्परा र आधुनिकताको अनौठो मिश्रण प्रस्तुत गर्दछ। सङ्घाई सहरको जनसङ्ख्या 2,42,56,800 भन्दा माथि रहेको छ, जसले गर्दा जनसङ्ख्याको आधारमा यो विश्वकै तेस्रो ठूलो सहरमा पर्दछ। सङ्घाई चीनको प्रमुख औद्योगिक सहर पनि हो, जहाँ विविध उद्योगहरू छन्। यसले विश्वव्यापी व्यापारलाई सहज बनाउन अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रमा उज्जवल भविष्य महत्त्वलाई जोड दिन्छ। नम्बर 2 मा रहेको छ मुम्बई सहर। मुम्बई सहर, जसलाई पहिले बम्बई सहर भनिन्थ्यो, यो सहर भारतको महाराष्ट्र राज्यको राजधानी र देशकै सबैभन्दा ठूलो सहर पनि हो। यो सहर आफ्नो आर्थिक शक्ति, संस्कृति र ऐतिहासिक महत्त्वका लागि प्रसिद्ध छ। यस मुम्बई सहरको जनसङ्ख्या 2,73,42,000 भन्दा माथि रहेको छ, जसले गर्दा यो सहर दुनियाँकै दोस्रो ठूलो सहर मानिन्छ। नम्बर 1 मा रहेको छ टोकियो सहर। टोकियो सहर जापानको राजधानी र देशकै सबैभन्दा ठूलो सहर पनि हो।
यो सहर होन्सु टापुको मध्यपूर्वी भागमा अवस्थित छ। यस टोकियो सहरको जनसङ्ख्या 3,11,94,000 भन्दा माथि रहेको छ, जसले यसलाई दुनियाँकै सबैभन्दा बढी जनघनत्व भएको सहर मानिन्छ। टोकियो सहरको सार्वजनिक यातायात प्रणाली विश्वकै उत्कृष्ट मध्ये एक मानिन्छ। यहाँको मेट्रो प्रणालीले सहरभर सहज यात्रा सुरक्षित गर्दछ। साथीहरू, यो थियो विश्वका सबैभन्दा 20 ठुला सहर जनसङ्ख्याको आधारमा। अनि साथीहरू, हजुरले यो भिडियो कुन सहर कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। साथै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।